आज मेरो बेस्ट फ्रेन्ड इन्डिया जाँदै थियो काम गर्नलाई। कालो मुसो दलेको अङ्कललाई देखेँ, म त एकछिन डराएँ। आज पनि बिहान भन्सार गएँ तर एकजना पनि पाएन। हे बेकार हो, अब त मान्छे मिल्दै मिल्दैन भनेर निस्किरहेको थिएँ, त्यही बेला मलाई एकजना मिले। मेरो साथीले रिसिभ गर्न आऊ भनेर फोन गरिसकेपछि उसलाई रिसिभ गरेर म चौरातिर आएँ। मुसो दलेको अङ्कललाई किन लगाउनु भएको सोद्धाखेरि यस्तो भन्नुहुन्छ।
एकैचोटि पहिला यो भन्नु, यो कालो किन लगाउनु भएको थियो भन्नु, त्यही पछि दिन्छु। नाइ, के हुन्छ यो? बोक्सी डाइन नलाग्ने हुनाले हो। त्यसो भए म पनि लगाउँछु अब। यही कुरामा हजुर ल सिस्टम खानु होला।
उहाँसँग कुराकानी सकिसकेपछि अब म जाँदैछु चेतलाई छोड्न गाडीमा। चेतलाई गाडीमा बसाएकै थिएँ, त्यही बेला मलाई दुईजना मिल्नुभयो अतरिया जाने, उहाँलाई लगेर अतरिया जाँदैछु अहिले। भोक धेरै लागिरहेको कारणले मुमफली र केरा किनेर लिएँ मैले। फर्किने बेला गेटाबाट मैले चारजना पाएँ धनगढी आउने, उहाँहरूलाई लिएर अहिले म धनगढी जाँदैछु। एकजना बुढो अङ्कल पनि भेटिनु भएको थियो, उहाँलाई पनि उनको घर जाने बाटोसम्म छोडेँ। सेवा नै धर्म हो, त्यही भएर मैले उहाँसँग भाडा लिएन। आजको कमाइ थियो 1200 रुपियाँ। Thanks for watching, bye bye.